सरकारी स्कुलमा पढाएकै टिचरले सरकारी स्कुलमै पढाएको छौँ। कुनै बाहिर त्यस्तै नेताका आफन्त पुच्छरेहरूले चाहिँ के अरे बाहिरी स्कुलमा पढाएर स्कुलमा झोले कोही साथीहरू हुनुहुन्छ उहाँहरूको हुन सक्ला, तर हामी बिल्कुल सरकारी स्कुलमा पढाएका शिक्षकहरू हौँ र हाम्रा बच्चा पनि सरकारी स्कुलमै पढाएका छौँ।
28 सालको शिक्षा ऐन चाहिँ अहिलेसम्म जारी राख्नु, सरकार कति यो व्यवस्था गरिरहेको शिक्षालाई ध्वस्त गरेर देशको यो विकासमा चाहिँ नै यो विकासको प्रणालीलाई ध्वस्त गर्न खोजिरहेको छ सरकारले। र तुरन्त यो शिक्षा प्रणाली ल्याउनुहोस्, समग्र शिक्षा यो शैक्षिकलाई यो नियम कानुन, नयाँ नियम कानुन ल्याएर आधुनिकीकरण गर्नुहोस्, प्रविधिकरण गर्नुहोस्, यसलाई विकास अविलम्ब गर्नुहोस् भनेर शिक्षकले यो माग राखिदिनु परेको छ। यो सम्पूर्ण हाम्रो शैक्षिक क्षेत्रको विकासको लागि मात्र, शिक्षकको लागि होइन।
कसैले पनि बोर्डिङ स्कुलमा पढाउनु नपर्ने, सरकारी स्कुलमा गर्ने हो भने त्यहाँको गुणस्तर पनि राम्रो हुन्छ, त्यहाँको व्यवस्था पनि राम्रो गर्दै लान्छ सरकारले। किनभने हुने खानाले बोर्डिङमा लाने, अनि बिचरा खाली पेट खाली खुट्टा आउनेहरूले चाहिँ खाली हात आउने चाहिँ बोर्डिङमा चाहिँ उनीहरूले खाना पनि पाएको छैन, राम्रो शिक्षा पनि दिन पाएको छैन। यो नेपाल सरकारको कमजोर हो।
जुन आज यो शिक्षक महासङ्घले आन्दोलनको तयारी गर्यो, तपाईँ यो भ्यालीभन्दा बाहिरबाट आउनुभएको छ, तपाईँ कहिले हिँड्नु भएको थियो यो आन्दोलनको लागि?
हामी हिजो बेलुका 5 बजे नाइट चढेर अहिले हामी बिहान 7 बजे आएका थियौँ सर।
अब यो आन्दोलन सकेपछि जाने तयारी तपाईँको के छ?
हामी हाम्रो अधिकारको लागि सुनिश्चितको लागि हामी महासङ्घले समन्वय गरेर यहाँसम्म आयौँ र हाम्रा कुराहरू चाहिँ सरकारले धेरैपल्ट 31 बुँदे, 22 बुँदे, 6 बुँदे, 12 बुँदे हामीसँग सहमति पटक पटक गरेको हुँदाखेरि पनि अहिलेसम्म सरकारले व्यवस्था गरेन। त्यसले गर्दाखेरि बाध्यता अन्तिम चरणको आन्दोलन पनि भनिरहनु भएको छ महासङ्घ सरहरूले। र हाम्रो अधिकारको बारेमा चाहिँ कसैले पनि कुनै कुरा पनि हामीलाई नल्याएको हुनाले हामी इसिडी एकदम पीडित, एकदम दयनीय अवस्था, एउटा हामीले आमाको भूमिकाको रोल खेलेर पढाउनु पर्ने भएकोले हामीलाई धेरै असम्भव पनि छ, गाह्रो पनि छ। आमाको माया दिएर हामीले पढाउनु पर्ने हुन्छ। 3 वर्षको बच्चाले आमाको काख छोडेको हुँदैन, तर हामीले चाहिँ आमाको माया दिएर पढाउने शिक्षकको चाहिँ हाम्रो मान्यता मर्यादा सरकारले नगरेर नसुनेको हुनाले हामी महासङ्घसँग बाध्य भएर हाम्रो आवाज सुनाउनको लागि यहाँसम्म आएका हौँ। र हामीलाई कम्तीमा पनि विद्यालय संरचनाभित्र छिराउनुपर्छ नेपाल सरकारले। हामी यता यति राज्यको कर्मचारी हौँ भन्ने चाहिँ हामीलाई हैसियत बनाइदिनुपर्छ राज्यले। यदि बनाएन भने हामी 20औँ 22औँ वर्ष हामीले नेपाल सरकारलाई धेरै योगदान दियौँ, बच्चाहरू फलोस् फुलोस्को भन्नको लागि चाहिँ हामीले दुःख गर्दै आयौँ। आज हामीले 2 दिन 4 दिन हामी सडकमा आउँदाखेरि बच्चाको भविष्य बिग्रिन्छ या बिगार्छन् भनेर पत्रकार सरहरूले सोधिरहनु भएको छ। हामी 20औँ वर्षसम्म हामीले बच्चासँग लड्दाखेरि केही बिग्रेन, हाम्रो बच्चा होला, घर परिवार होला, व्यवहार होला, हामीलाई 17,000 तलबले हाम्रो घरको रोजीरोटी भएन, हाम्रो 4 जनाको जान परिवार पाल्न पनि गाह्रो भयो। बच्चाहरूलाई शिक्षा दीक्षा दिन त परै जाओस्, आफ्नो जिन्दगीलाई खानालाई पनि खाजा नास्ताको लागि मात्रै भयो, हाम्रो भात खानको लागि भएन। त्यसले गर्दाखेरि हामी बाध्य बनेर महासङ्घलाई घचघचाउँदा घचघचाउँदा यहाँसम्म हामी आयौँ। हामीलाई विद्यालय संरचनाभित्र हुनुपर्छ र प्राथमिक शिक्षा तृतीय श्रेणी हुनुपर्छ। र हामीले निक्लिँदाखेरि 20औँ 22औँ 25औँ वर्ष हामीले दुःख गरिसक्यौँ सर। अब हामी निक्लिँदा चाहिँ हामीले के पाउने त? राज्यलाई हामीले यत्रो वर्ष then गरेर आयौँ, दिँदै गयौँ। सरकारलाई हामीले के अरे सरकारी स्कुलमा हामीले बच्चाहरू पढाइदिएकोले त्यहाँनिरको जग बसाल्ने हामी एउटा खम्बा भएको आधारले गर्दा पनि सरकारी विद्यालयहरू हाम्रो लागि अहिले हामी इसिडी शिक्षक आइकन चाहिँ त्यहाँको बच्चाहरू सेवा क्षेत्रभन्दा बाहिरको बच्चाहरू चाहिँ 100% 100% चाहिँ भर्ना हुनुपर्छ भन्दाखेरि चाहिँ इसिडीले अहिले हामीले चाहिँ इसिडी शिक्षकहरूले चाहिँ सहयोग पुर्याएको अवस्था छ नेपाल सरकारलाई।
यतै छु म्याडम, खोजेको खोजेको छ, तपाईँलाई कता हुनुहुन्छ खै? यतै छु, यतै त्यो महासङ्घको गाडी पछाडि छु, त्यो आन्दोलनको गाडी पछाडि
त्यसले गर्दाखेरि हामी इसिडी शिक्षक एकदम पीडित दयनीय अवस्था भएको कारणले गर्दा हाम्रो माग र मुद्दाको लागि चाहिँ हामी यहाँसम्म लड्न आएका हौँ सर।
यतै छु, यतै त्यो गाडीको पछाडिपट्टि छु लाइनमा, तपाईँलाई खोजेको खोजेकै।
तपाईँले पटक पटकको सरकारसँग सम्झौताहरू सरकारले कार्यान्वयन गरेन भन्नुभयो, यो अन्तिम आन्दोलन पनि भन्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो पटकको गरेको सम्झौता चाहिँ के सरकारले पालना गर्ला त?
हाम्रो माग र मुद्दा चाहिँ सरकारले अब आउने विधेयकमा चाहिँ लेखेर आउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। यो आगामी हिउँदे अधिवेशनमा आउने विधेयकमा चाहिँ हाम्रो कुराहरू चाहिँ इसिडी शिक्षकहरूलाई विद्यालय संरचनाभित्र राखेर हामीलाई प्राथमिक शिक्षा तृतीय श्रेणी दिएर अनि त्यसपछि निक्लिँदाखेरि हामीलाई सामाजिक सुरक्षा कोष या गोल्डन ह्यान्डसेकको व्यवस्था 20औँ 22औँ वर्ष हामीले योगदान दिएको चाहिँ पारिश्रमिकको मूल्याङ्कन गरेर हामीलाई दियोस् भन्न चाहिँ राज्यसँग अनुरोध गर्न माग्न पनि आएका हौँ र हुनु पनि पर्छ हामीलाई भन्ने हाम्रो अनुरोध हो सर।
तपाईँहरू सरकारी शिक्षकहरू यसरी आन्दोलनमा आउनुहुन्छ, पक्कै पनि तपाईँहरूको आम यो जति पनि शिक्षकहरू उपस्थित हुनुहुन्छ उहाँहरूको छोराछोरी तपाईँहरूको छोराछोरी त पक्कै प्राइभेट स्कुलमा होला होइन, ती गरिबको छोराछोरी पढेर पढ्ने विद्यालय भनेर चिन्छ सरकारी स्कुल होइन।
तपाईँहरूलाई के लाग्छ, गरिबको छोराछोरी पढ्ने स्कुललाई जसो गर्दा पनि हुन्छ भन्ने लाग्छ कि के लाग्छ?
त्यस्तो होइन सर, अहिले सोच्नु र बुझ्नुमा भ्रम नफिजाउँ। हामी सरकारी स्कुलमा पढाएकै टिचरले सरकारी स्कुलमै पढाएको छौँ। कुनै बाइदबस त्यस्तै नेताका आफन्त पुच्छरेहरूले चाहिँ के अरे बाहिरी स्कुलमा पढाएर स्कुलमा झोले कोही साथीहरू हुनुहुन्छ उहाँहरूको हुनसक्ला, तर हामी बिल्कुल हामी सरकारी स्कुलमा पढाएका शिक्षकहरू हौँ र हाम्रा बच्चा पनि सरकारी स्कुलमै पढाएका छौँ। र हामीले राज्यलाई एकदम अहिले त के छ भने यो वैदेशिक कारणले वैदेशिक बाउ विदेश जाने, आमा 6 महिना पछाडि विदेश जाने, त्यस्तो अनार्थ बच्चाहरूलाई लिएर एउटा इसिडीमा हामीले भूमिका बाँधेर आमाको बाउको माया दिएर पढाउने टिचरको अभद्र व्यवहार सरकारले गरेको हुनाले हामीलाई दुःख लागेर हामी यहाँसम्म आएका हौँ सर।
ल तपाईँले आफ्नो बच्चा त सरकारी स्कुलमै पढाइरहेको छु भन्नुभयो, ल भनिदिनुहोस् न एउटा कुरा तपाईँले भनिदिनुहोस्, तपाईँको विद्यालयमा कति शिक्षक हुनुहुन्छ र उहाँहरूको बालबालिका सरकारी स्कुलमै पढ्छ कि प्राइभेट स्कुलमा, त्यो भनिदिनुहोस्।
हाम्रो अब के अरे +2सम्म चाहिँ हाम्रो प्राय के अरे सरकारी स्कुलमै पढेका छन् हाम्रो बच्चाहरू, गएर हेर्नुहोस्। र हामीले अब त्यहाँभन्दा माथि त अब बाहिर विदेश जाने सारा कुरा नेपालको यस्तै छ स्थिति। +2 गरेपछि हाम्रो त ग्यारेन्टी छैन भने हाम्रो बच्चाहरूको भविष्यको सुनिश्चित हुन्छ भने हामीलाई ग्यारेन्टी नभएको कारणले गर्दाखेरि हाम्रो बच्चा हामी 20औँ वर्ष दुःख गर्नेको त हालत 17,000 छ भने हाम्रो बच्चाहरूको अहिलेको महँगी कति छ सर? एउटा पोको तेल किन्न जानु पर्ने 150 तिर्नुपर्छ भने हाम्रा बच्चाहरूको जिन्दगी पाल्नलाई गाह्रो भएको कारणले गर्दाखेरि बाहिर प्लान हुनु परेछ। नेपाल सरकारको कारणले हो यो, हामी शिक्षकको कारणले नै। शिक्षकले 20औँ वर्ष दुःख गर्दाखेरि सरकारले नदेख्ने, 2 दिन आन्दोलनमा आउँदाखेरि पत्रकार साथीहरूले पनि तपाईँहरू पनि यो माइकिङ समाउन हामीले पढाएको विद्यार्थी हुनुहुन्छ र तपाईँहरू पनि कुनै ठाउँबाट अन्तरिम ठाउँबाट आएर हामीलाई सोध्नु भएको होइन, तपाईँहरू पनि त्यही सरकारी विद्यालयबाटै पढेर यहाँसम्म आउनुभएको। त्यो कुरा चाहिँ तपाईँहरू पनि मनन गर्नुपर्छ र हामी बाहिरबाट सोसल मिडिया लिएर आएको भन्ने कुरा पनि नगर्नु होला। र हाम्रो कुरा के भने हामीले बच्चाहरूलाई हामी इसिडी शिक्षकले भूमिका बाँधेर पढाउनु पर्ने हुन्छ, उनीहरूलाई हरेक कुरा गर्नु पर्ने, स्कुलको जग बनाउन हाम्रो इसिडी शिक्षकको ठुलो भूमिका भएको कारणले गर्दाखेरि हामीलाई राज्यले अपहेलित गरेको हुनाले अब चाहिँ हामीलाई अवहेलित गर्न पाइँदैन। अब आउने विधेयकमा चाहिँ हाम्रो कुराहरू चाहिँ लेखिएर आउनुपर्छ भन्ने हाम्रो आज्ञा हो सर।
म्यामलाई अन्तिम प्रश्न, तपाईँले आफ्नो अधिकार सरकारसँग माग्दै गर्दा एउटै देशमा दोहोरो शिक्षा चाहिँ हुनुपर्छ कि पर्दैन, यसमा तपाईँको धारणा के छ?
जस्तै कस्तो हो सर दोहोरो शिक्षा?
दोहोरो शिक्षा, प्राइभेट स्कुल छ एउटा, एउटा सरकारी छ, यो दोहोरो हुन्छ कि हुँदैन?
हजुर, यो चाहिँ हुनु हुँदैन सर। यो भनेको त्यो दोहोरो शिक्षा घुमाउने चलाउने सबै राज्यका माथिल्लो लेभलमा बस्ने माननीय ज्यूहरूको चाहिँ दोहोरो भूमिकाले गर्दाखेरि नेपालको सरकारी स्कुल पछाडि परेको सर। खास है भन्दाखेरि पहिला हामी पढ्दाखेरि हामी सरकारी स्कुलमै पढ्यौँ, अहिले धेरै पैसावाल भए, धेरै माननीयहरू धेरै ठुल्ठुला हुनुभयो। प्रत्येक माननीयहरूको हिस्टोरी हेर्नुहोस्, उहाँहरूको के केमा लगानी छ र उहाँहरूले आफूले आफ्नो बच्चाहरू प्लानिङ गर्दै हुनुहुन्छ। योग्य मान्छेहरू प्लानिङ गरेर आज हामी पनि योग्य बनेर आएका साथीहरूलाई पनि यो हालत बनाउनु भएन। उहाँहरूको आफ्नो लगानीले निजी खोल्नु भएकोले उहाँहरूले निजी स्कुल जुन सञ्चालन गरिरहनु भएको छ सरकारी स्कुललाई पछाडि ब्याक राख्नको लागि र हाम्रो आवाज सधैँ हामीले रोडमा बोल्नुपर्ने स्थिति बनाउने चाहिँ यहीँको राज्यको माननीय ज्यूहरूकै हातको कारणले गर्दा हामी पछाडि भएका हौँ सर।
हस्, thank you ma'am.
Sir अलिकति ल म।
अहिले प्रतिनिधि सभामा टेबल भइकन यो ऐन पारित हुनुपर्थ्यो, तर त्यो शिक्षा विधेयक चाहिँ पारित नभएको हुनाले हामी बाध्य भएर स्थानीय तहमा ज्ञापन पत्र बुझायौँ, शिक्षा विकास तथा समन्वय इकाइ जिल्लामा बुझायौँ, प्रदेश शिक्षा विकास निर्देशनालयमा बुझायौँ र त्यसपछि यो पहिलो चरणको अन्तिम आन्दोलनको रूपमा हामी काठमाडौँ आएका छौँ। यो साङ्केतिक रूपमा आइएको हो। यो कुरालाई पनि राज्यले सुनेन भने हामी थप आन्दोलन कार्यक्रमहरू गर्न बाध्य हुन्छौँ। त्यसो हुनाले चाहिँ हामी राज्यले नसुनेको हुनाले बाध्य भएर सडकमा आएको।
तपाईँहरू सालैपछि आन्दोलन गरिरहने, सरकारसँग सम्झौता पनि गरिराख्ने, सरकारले त्यसलाई कार्यान्वयन नगर्ने, यो के हो? सरकारसँग दोहोरी खेले जस्तो भएन?
त्यस्तो दोहोरी खेल जस्तो होइन। नेपाली शिक्षक आन्दोलनको इतिहास पनि के छ भन्दा 36 सालबाट सुरु भएको, 36 सालमा राखिएका कोही कोही माग अहिलेसम्म पुरा भएको छैन। 36 सालमा, 38 सालमा, 42 सालमा, 50 सालमा, 61 सालमा, 66 सालमा, 75 सालमा यस्तो पटक पटक आन्दोलन गर्ने, वार्ता गर्ने, सहमति गर्ने, आंशिक रूपमा कार्यान्वयन हुने, आंशिक रूपमा कार्यान्वयनमा सन्तुष्ट हुने र केही कुरा फेरि राख्दै जाने हो। केही मागहरू नभएका होइनन्, भएका छन्, तर जति हुनुपर्ने भएको छैन। र यहाँ तपाईँलाई मैले तिनवटा कुरा भन्न चाहन्छु। पहिला कुरा, हामी संविधान सम्मत शिक्षा ऐन जारी होस् भन्छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेर लेखिएको छ। संविधानको धारा 31 को मौलिक हकमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले उच्च शिक्षासम्म निःशुल्क शिक्षा पाउने कुरा छ, विपन्नहरूले पाउने भनेर लेखिएको छ, तर त्यही अनुसारको शिक्षा छैन। संविधानको अनुसूचीमा गएर पनि कतिपय शिक्षाका अधिकारहरू बाँडफाँड गरिएका छन्। संविधानमा चाहिँ राम्रो लेख्ने, तर त्यो संविधान कार्यान्वयन गर्ने गरी व्यवहारमा त्यस्तो हुन सकेको छैन। मुलुकमा दुई खाले शिक्षा छ, दुई खाले शिक्षा हुनु हुँदैन होइन। गरी खानेका छोराछोरीले पढ्ने र होइन हुँदा खाँदाका छोराछोरी र हुने खानेका छोराछोरीले जुन पढ्ने परिस्थिति छ त्यो परिस्थितिको अन्त्य हुनुपर्छ। अन्तर्राष्ट्रिय अनुभव हेर्नुहोस्, अन्तर्राष्ट्रिय अनुभवमा सार्वजनिक विद्यालयहरू बलिया छन्, राज्यले सार्वजनिक शिक्षामा पर्याप्त लगानी गर्छ। तर हाम्रो सरकारले विगतमा अन्तर्राष्ट्रिय फोरमहरूमा गरेका सम्झौतामा 20% शिक्षामा लगानी गर्छु भन्छ, तर हाम्रा पछिल्ला 10 वर्षका बजेटहरू हेर्नुहोस्, 10% 11% शिक्षा बजेट छ। साउथ अफ्रिका, न्युजिल्यान्ड लगायतका देशहरूले वर्षेनी बढाउँदै लगेको छ। हामीले पनि एकैफेरि सक्दैन, बुझ्छौँ। 11% बनाऊ, 12% बनाऊ, 10 वर्षमा चाहिँ 22% पुऱ्याऊ। त्यसो भएपछि त सार्वजनिक शिक्षाको सबलीकरण हुन्छ, गुणस्तरीय शिक्षा भन्छ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानी हुनुपर्छ, गुणस्तरीय लगानी हुनुपर्यो, त्यही अनुसारको गुणस्तरीय शिक्षक हुनुपर्यो, त्यही अनुसारको सिकाइ क्रियाकलाप हुनुपर्यो, त्यही अनुसारको शैक्षिक सामग्री हुनु, भौतिक वातावरण हुनुपर्यो। शिक्षक खुसी भएर सन्तुष्ट भएर कक्षामा गएपछि त्यसले राम्रो पढाउँछ। शिक्षकलाई नाखुस बनाएर कक्षामा पठाउने के आज 17 थरीका शिक्षकहरू छन्।
तपाईँलाई मैले यहाँ रोकेँ।
हजुर,
तपाईँले एउटै देशमा दुईटा शिक्षा भन्नुभयो होइन? तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ आफ्नो चाहिँ अधिकार माग्नका लागि सडकमा आउने, शिक्षक महासङ्घ नै उर्लिने, तर प्राइभेट स्कुल चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ किन माग गर्नुहुन्न?
होइन हामी यस्तो छ, प्राइभेट अरू हामीले आफ्नो अधिकार लिने कुरामा अरूको राज्यले संविधानको निर्देशक सिद्धान्तमा के लेख्छ भन्दाखेरि शिक्षामा भएको निजीकरणलाई क्रमशः सेवामूलक बनाउँदै क्रमशः चाहिँ सरकारीकरण गरिने भन्छ राज्यले संविधानमा लेखेको छ। त्यो पनि क्रमशः त्यहाँ पढाउने शिक्षक साथीहरू पनि करिब 1.5 लाख 2 लाखको सङ्ख्यामा हुन्छ। उहाँहरूको पनि सेवा शर्त सुविधाका कुराहरू छन् कि आज त्यहाँ के छ भन्दा टिचरको शोषणमा परेको छ, मालिकहरू मटाइरहेका छन्, तर त्यहाँका मजदुरहरू चाहिँ आज पनि दुःख छन्। त्यसो हुनाले त्यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। सामुदायिक विद्यालयका स्थानीय स्रोतबाट पढाइरहेका शिक्षकहरू तल्लो तहमा पढाए ती शिक्षक साथीहरूको पनि मिनिमम चाहिँ सेवा शर्त सुविधा पुरा गरिदिनुपर्छ भन्ने हामीले त्यता पनि सचेत छौँ। अर्को फेरि तपाईँहरूले के जान्नुहोस् भन्दा यो मास्टरले मात्रै माग राखे, सरहरूले मात्रै, यही देशमा राष्ट्रसेवकहरूको बिचमा विभेद छ। एकजना राष्ट्रसेवक खरदारले 10 ग्रेड खान्छ, स्थायी प्राइभेटको शिक्षकले 6 ग्रेड खान्छ। हामी यही देशको हामीले पढाएका चाहिँ मन्त्रीहरू भए, हामीले पढाएका सचिवहरू भए, तर उहाँहरूले चाहिँ आफ्नो गुरुहरूलाई चाहिँ बराबर चाहिँ सुविधा दिनुपर्छ भन्ने कुरा किन उहाँहरूको विवेक नपुगेको? राष्ट्रसेवकहरूको बिचमा विभेदहरूको अन्त्य हुनुपर्छ। अरू राष्ट्रसेवकहरू स्थानीय तहमा जाँदा एक तह बढुवा भएर गए, तर हामी शिक्षकहरूलाई जबरजस्ती स्थानीय तहमा लगियो। अरू चाहिँ तपाईँको चौथो तहबाट गएको मान्छे चाहिँ संविधान जारी गरेर स्थानीय तहमा गएपछि पाँचौँमा गएको छ, अनि 5 वर्षपछि छैटौँ भएको छ र अहिले प्रदेश कानुनमा गइसकेको छ उनीहरू सातौँ तह भयो। हामी 20औँ वर्षदेखि तृतीयको तृतीय श्रेणी छ के। तपाईँले बुझ्नुहोस् कि बढुवा असाध्यै मिलेको छैन, बढुवा मिलेको छैन। त्यसै गरेर अरू सेवा शर्त ग्रेडका कुरा मिलिरहेका छैनन्। तलब भुक्तानका मासिक रूपमा तलब खुवाउने भन्छ, अहिलेसम्म पनि मुलुकका 39वटा स्थानीय तहले दसैँको तलब खुवाएन, 39वटा स्थानीय तहले दसैँको पनि तलब खुवाइरहेको छैन। यस्तो विभेद छ। त्यसो हुनाले हजुर
तपाईँलाई मैले यहाँ रोकेँ। तलब सेवा सुविधामा पनि राज्यले विभेद गरो भन्नुभयो होइन?
विभेद छ।
अब के छ भने यो आम रूपमा जग जाहेर कुरा चाहिँ के हो भने नि सर, तपाईँ एउटा जिम्मेवार शिक्षक हुनुहुन्छ, के अरे कलिला बालबालिकाको भविष्य उज्जवल बनाउने एउटा मानक हुनुहुन्छ। यसो भन्दै गर्दा सरकारबाट चाहिँ राज्यबाट चाहिँ सेवा सुविधा लिने अनि सर्लक्कै गएर लगेर आफ्नो छोराछोरीको नाउँमा प्राइभेट स्कुललाई बुझाउने, यो त भइरहेछ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो केही केही भाव होला होइन, त्यो छैन मैले भन्न सक्दिनँ। तर आम अहिले पछिल्लो पटक चाहिँ जुन युवा पुस्ता शिक्षक सेवा गरेर आउनु भएको छ उहाँहरू चाहिँ योग्य आउनु भएको छ। उहाँहरूले आफ्नै छोराछोरी चाहिँ आफ्नै स्कुल, जस्तो म पाल्पाको जनता माध्यमिक विद्यालय शिक्षक, मेरा तिनटै छोराछोरी सरकारी स्कुलबाट पढेका हुन्। मैले जहाँ पढाउँछु मेरो छोरा अहिले पनि त्यहीँ पढिरहेको छ। र मुलुकमा गत वर्ष मेरै विद्यालयबाट जिपिए 4 ल्याएको हो के, जिपिए 4 ल्याएको हो। हामी त्यही भएर शनिबारको दिन बोलाएको छौँ। गत वर्ष चाहिँ हामी आन्दोलन आउँदाखेरिको क्षतिपूर्ति हामीले बिदाका दिनमा पनि पढाएको छौँ। हामी बच्चाप्रति, अभिभावकप्रति, समुदायप्रति हामी सचेत छौँ। त्यसो हुनाले हाम्रो अधिकारसितसँगै हामीले कर्तव्य पनि निर्वाह गर्न जानेका छौँ। र केही केही साथीहरू त्यो होला, त्यो पनि अन्त्य हुनुपर्छ। सबै राष्ट्रसेवक शिक्षकहरूले आफूले पढाउने ठाउँमा बच्चा पढाउनुपर्छ र शिक्षक मात्र राष्ट्रसेवक कर्मचारीले पढाउनुपर्छ, जनप्रतिनिधिले पढाउनुपर्छ। र सार्वजनिक शिक्षा बलियो भयो भने संस्थागत विद्यालय क्रमशः आफै बन्द हुन्छ। आज मुलुकका राम्रा राम्रा विद्यालय हेर्नु होला नि, त्यहाँ चाहिँ इन्ट्रान्स नपाएर बल्ल संस्थागत विद्यालयमा लगेको नि त देख्नु भएको छ नि त। त्यही भएर शिक्षकका नेताहरूले स्कुल बिगारेका छैनन्। तपाईँले मुलुकको 3000 भन्दा विद्यार्थी सङ्ख्या बढी भएका 15वटा स्कुल छन् सरकारी, ती 15वटा स्कुलका हेड टिचरहरू 12जना हेड टिचरहरू कुनै पनि सङ्घ संस्थाको जिल्लाभन्दा माथिल्लो तहमा छन्, गएर हेर्नु एक फेरि। त्यही भएर तपाईँहरूले हामीलाई अनुसन्धान नगरिकन भन्न पनि भएन, अनुसन्धान गरेर मात्रै भन्नुहोस्। त्यसो हुनाले हामी हाम्रो पेसाप्रति इमान्दार छौँ, हामी हाम्रो बच्चाप्रति जिम्मेवार छौँ, हामी अभिभावकप्रति जिम्मेवार छौँ र हामी आन्दोलन आउँदाखेरि भएको त्यो शैक्षिक लसलाई हामी चाहिँ रिकभर गर्न तयार छौँ। तर राज्यले हामीलाई पटक पटक ढाँट्नु भएन, ठग्नु भएन। तपाईँले सम्झनुहोस्, 2050 सालको उच्च माध्यमिकको शिक्षक अहिले पनि उसको केही सेवा सरसुविधा त स्थायी छैन। 50 सालको मान्छे, सँगैको साथी विश्वविद्यालयमा प्राध्यापक डाक्टर भयो, सँगैको साथी अरू तहमा चाहिँ स्थायी भयो, विदेशमा गयो भए राम्रो कमाउँथ्यो। मास्टर डिग्री गरेर उच्च माध्यमिक पढाउन गएको 50 सालको साथी आज 31 वर्षपछि ऊ ऋतुवाद घर फर्कन्छ। उच्च माध्यमिकको गृह 62-63 पछि राहतको साथीहरू, 40,000को राहतको साथीहरूलाई अहिले उहाँहरूले पढाएको 18 वर्ष भयो। सँगैको साथी अरू निजामत त्यहाँ गयो, पेन्सन हुने बेला हुन्थ्यो, अन्त गयो भए उसको राम्रो हुन्थ्यो। दुर्गमका स्कुलमा म्याथ, साइन्स, इङ्ग्लिस, कम्प्युटर, लेखा पढाएको राहतको साथीहरू अहिलेसम्म उहाँहरूको ग्यारेन्टी छैन। अघि इसिडीको मिसले भन्नुभयो नि, उहाँहरू 40,000 सङ्ख्या हुन्छ, 2000बाट सुरु गरेको 2000, 3000, 4000 हुँदै सुरु गरेर अहिले 15,000 पुऱ्याएको छ। उहाँहरूलाई चाहिँ शिक्षक पनि भन्दैन कि बाल विकास सहजकर्ता भन्छ, शिक्षक पनि दर्जा दिइरहेको छैन। जग बनाउने ठाउँमा उहाँहरूलाई चाहिँ त्यो जग बनाउने ठाउँको साथीहरूलाई शिक्षक भन्छ, उहाँहरूलाई पनि दरबन्दी दिएर स्थायी गर भनेका छौँ। विद्यालय कर्मचारीहरू जसले चाहिँ विद्यालय चाहिँ 9:30मा गएर खोल्नुपर्छ, 5 बजीसम्म चाहिँ 6 बजीसम्म कुरेका हुन्छन्, ती विद्यालयका कर्मचारीहरू लेखापाल साथीहरूको पनि त्यही अनुसारको व्यवस्थापन गर। अनि त्यसपछि 50 साल यो 62, 63 अनि 70को चाहिँ उसमा प्राविधिक धारको साथीहरूको पनि त्यस्तै समस्या छ। पेन्सन वञ्चितको साथीहरू छ, सङ्घीय अनुदानको छ, पालिका अनुदानको छ। यहाँ त थरी थरी 17 थरीका शिक्षक, हामी एकै थरीको स्थायी शिक्षक र त्यो शिक्षकहरूको सेवा शर्त सुविधा राष्ट्र सेवा कर्मचारीको भन्दा कमजोर हुनुहुन्न। आज देश विकसित देशहरूमा सार्वजनिक शिक्षा बलियो छ र शिक्षामा राज्यको लगानी पर्याप्त छ। हाम्रा पनि क्रमशः बढाउँदै लैजानुपर्छ, यो माग राखेका छौँ।
सर अन्तिममा नि सर, जुन अब शैक्षिक सत्र पनि सकिँदैछ होइन, विगतको परिणामहरूलाई हेर्ने भने देशको स्थिति चाहिँ यसैमा एकदम नाजुक छ होइन।
हजुर हजुर,
यो के कारणले भएको हो? यो यसमा विद्यालय जिम्मेवार हुने हो कि शिक्षक जिम्मेवार हुने हो कि अभिभावक जिम्मेवार हुने हो कि सरकार जिम्मेवारी हुने हो होइन? यो कुरा पनि राखिदिनु होला। सँगसँगै आम जो यो शैक्षिक सत्रको अन्त्यको जो तयारी गरिराख्नु भएको छ आम विद्यार्थी अभिभावकहरूलाई तपाईँको के छ सुझाव सल्लाह, त्यो पनि भनिदिनु होला।
धन्यवाद। यसमा दुईटा कुरा छन्। पहिलो कुरो त हामी 1990को एसएलसी बोर्डको जुन दिमाग छ त्यो दिमागमै चलेका छौँ। परीक्षा भनेको एसएलसीको मात्रै, कक्षा 10को, अनि रिजल्ट भनेको त्यो मात्रै। त्यो आज हामी 10 कक्षाको रिजल्ट हेर्दैछौँ, 10 कक्षाको रिजल्ट हेर्ने मान्छेले आज 10 वर्ष पहिला कक्षा 1 को रिजल्ट कति थियो, 5 वर्ष पहिला कक्षा 5मा नतिजा कति थियो, 2 वर्ष पहिला कक्षा 8 को नतिजा थियो, त्यतातिर केही मन मुलुकको प्रधानमन्त्रीले पनि कोही एससीको मात्र रिजल्ट हेर्नु, कक्षा 10 12को रिजल्ट कस्तो छ, विश्वविद्यालयका रिजल्ट हेर्नु त तपाईँले क्याम्पसमा गएर बिएडका प्राध्यापक डाक्टरहरूले पढाएका रिजल्ट, बिएडको रिजल्ट हेर्नुहोस्, बिबिएसका रिजल्ट हेर्नुहोस्, एमबिएसका रिजल्ट हेर्नुहोस्, एमबिएका रिजल्ट हेर्नुहोस्, लाइसेन्सका रिजल्ट हेर्नुहोस्। बिएड पास गरेर शिक्षक सेवा आयोगमा लाइसेन्समा आज 9%, 11%, 13% पास भएको छ। त्यही भएर यो त्यो मानसिकताबाट पहिला मुक्त हुनुपर्छ। सबै तहको नतिजा राम्रो हुनुपर्छ, शैक्षिक क्षति हुनु हुँदैन, विद्यार्थी फेल हुनु हुँदैन, त्यही किसिमको पठन पाठन गर्नुपर्छ। शिक्षक पनि जिम्मेवार हुनुपर्छ, विद्यार्थी जिम्मेवार हुनुपर्छ, अभिभावक जिम्मेवार हुन्छ, राज्य पनि जिम्मेवार हुनुपर्छ र यी सबै कुराहरू मिलाएर नतिजा सुधार गर्नै पर्छ। नतिजा कमजोर बनाउनु हुँदैन। त्यसमा शिक्षकले लिनुपर्ने जिम्मा शिक्षकले लिने, अभिभावकको जिम्मा अभिभावकले लिने। विद्यार्थी पनि अहिले केमा भुल्दैछ, विद्यार्थी केमा छ भन्दा आम अभिभावकले मेरो छोराको मोबाइल हटाइदिनुहोस्, मेरो छोरीको चाहिँ टिभी हटाइदिनु, समस्या छ। त्यो शिक्षकको मात्रै दायित्व होइन। 6 घन्टा बच्चा कहाँ हुन्छ? स्कुल हुन्छ। 18 घन्टा कहाँ हुन्छ? घरमा हुन्छ। तर घरमा बाबाआमा चाहिँ बच्चा अगाडि बसेर पढ पढ भन्ने, आफूले चाहिँ टिकटक चलाएको छ, रिल चलाएको छ, अनि फेसबुक चलाइरहेछ, अनि आफूले चाहिँ तपाईँको युट्युब भिडियोहरू हेरिरहेको छ, म्यासेन्जरमा छ, अनि छोराछोरीले कसरी गर्छ? त्यो अभिभावक पनि सचेत हुनु पर्यो। अनि त्यसपछि गएर राज्यको अरू निकाय पनि जिम्मेवार हुनु पर्यो, पाठ्यक्रम त्यही अनुसार हुनु पर्यो, शिक्षकलाई त्यही किसिमको तालिम दिनु पर्यो, त्यही किसिमका चाहिँ अरू सामग्रीहरू बनाइदिनु पर्यो। परीक्षा पनि पेपर पेन्सिल टेस्ट मात्रै होइन, पेपर पेन्सिल टेस्टलाई हामीले फेर्नु पर्यो, परीक्षाको मोडालिटी फेर्नु पर्यो, कपी परीक्षणको मोडालिटी फेर्नु पर्यो। अहिले त के छ भन्दा कापी जाँच्ने अङ्क दिने, अङ्कलाई अक्षराङ्क होइन नि त, अक्षराङ्क भनेको फेल नहुने हो। तर के भन्ने भन्दाखेरि लेटर ग्रेडिङ मात्र बच्चा फेल छ।
तपाईँले यो के के आन्दोलनमा आइरहेछु, के को लागि आएको रहेछु भन्ने थाहा पाउनुभयो?
थाहा पाएको छु सर, हामीलाई एकदम राम्रो जानकार छ। पहिला 6 बुँदे 12 बुँदे पहिला पनि हामीले एक हप्ता 9 दिन जति हामीले आन्दोलन गरेका छौँ। त्यति बेला राज्यले चाहिँ हाम्रो सम्झौता सबै कार्यान्वयन गर्ने भनेर हामीले त्यत्रो आन्दोलनहरू रोडमा बस्दाखेरि उहाँहरूले आन्दोलन गराउने भनेर चाहिँ जानु के अरे जुन आन्दोलनमा सम्झौता भएको कुराहरू चाहिँ कार्यान्वयन गर्ने भन्नुभएको थियो। तर अहिले सरकार चुपचाप अवस्थामा हुनुहुन्छ। त्यही भएर हाम्रो जे जे सम्झौता भएको थियो, जो इसिडीको हकमा, राहतको हकमा, बाल विकासको हकमा, पेन्सन वञ्चितको हकमा, अनि उच्च माविको हकमा, अनि स्थायीहरूको हकमा, जुन हिजो 28 सालको शिक्षा विधेयकले अहिलेसम्म नेपालको सरकारको शिक्षा क्षेत्र चलिरहेको छ। त्यही भएर समय साथै हुनुपर्छ। त्यो अहिलेको शिक्षा भनेको बिक्ने टिक्ने हुनुपर्छ। त्यही भएर अन्तर्राष्ट्रिय विभागमा बिक्ने सिक्ने शिक्षा हुनुपर्छ र अहिले असुविधा भएको शिक्षालाई सेवा सुविधा दिएर गुणस्तरीय शिक्षा हुनुपर्छ भन्ने हाम्रो माग हो। र पटक पटक नेपाल सरकारलाई, माननीयहरूलाई, प्रधानमन्त्रीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने शिक्षा विधेयक ल्याउनुहोस् भन्ने होइन, शिक्षा विधेयक चाहिँ समय साथै हामीले ल्याउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। म पनि यही 36 बाल शिक्षक एउटा कोशी प्रदेशको बाल शिक्षकको अध्यक्ष हुँ। यति 36 नेतृत्व गरिहिँदा हाम्रो काम भनेको 2 वर्षदेखिको 5 वर्ष बालबालिकाहरूलाई चाहिँ एउटा आमाको धाई आमा, सुसारे आमा, गुरु आमा बनेर हामीले प्रतिनिधित्व गराइरहेको छौँ। विद्यालय द्वारा बाल विकासले, घर द्वारा जगले। त्यही भएर राज्यले हामीलाई 500बाट काम सुरु गरेर हिजो 78 सालसम्म हामीले 6,000 3,000मा खटेका छौँ र अहिले केन्द्रीय सरकारले 10,000 र स्थानीय सरकारले 7,000 17,000 दिने भने पनि कुनै पालिकामा 30% साथी 10,000मा काम गर्नुभएको छ। अबको माग भनेको हिजोको सम्झौतामा हामीलाई राज्यले विद्यालयको हिजो 8औं 9 संसदले विद्यालय सम्झौता पाएको छ, शिक्षक भनेर सम्बोधन गरेछ। तर अहिलेको विधेयक बनाउनेहरूले हिजो कुन मानसिकताले उहाँले त्यति कार्यान्वयन गराउनु भएको कुरा त्यो हिजो 2078 75 साल 6 महिना 13 गते त्यो अनिवार्य निःशुल्क शिक्षा घोषणा गरेर हामीलाई चाहिँ शिक्षा क्षेत्रबाट वञ्चित गरिएको छ। हामीलाई विद्यालय सम्झौता अबको बन्ने शिक्षा विधेयकले हामीलाई बाल विकास शिक्षा विद्यालय सम्झौता राख्नुपर्छ, शिक्षक भनेर सम्बोधन गर्नुपर्छ, शिक्षकले पाउने सेवा सुविधा कायम गर्नुपर्छ। 17,000 होइन, हामीले त्यो बालबालिकाहरूलाई हामीले राम्रो प्रोत्साहन दिएर शिक्षा दीक्षा दिन्छ र उनीहरूलाई पूर्व तयारी रुएर आएको बालबालिकालाई हामीले नाच्ने गाउने हाँसी हाँसी रमाई रमाई सिक्ने सक्ने बनाउने हाम्रो भूमिका छ। यदि त्यो बालबालिकालाई हामीले हाँसी हाँसी सिक्ने टिक्ने बिक्ने शिक्षा हामीले दिनलाई चाहिँ एकदमै हामी तल्लीन छौँ। त्यो हामीले बाल विकास शिक्षामा चाहिँ हामीले त्यो बच्चालाई हामीले प्रोत्साहन गरेर दिने भने विद्यालय नेपाल सरकारको विद्यालय धराशायी अवस्थामा छ। वर्षैपछि हामीले 9.5 लाख बालबालिकाको सुरक्षा गरेका छौँ। त्यो हाम्रो मात्रै कुरा रहेन, त्यहाँनिर बाल विकास रह्यो भने माथिसम्म नेपाल सरकार बाल विद्यालय ठिक छ। यदि त्यो तलको बाल शिक्षकहरू र बाल शिक्षाको चाहिँ राज्यले संरक्षण नगर्ने नेपाल सरकारको विद्यालय धराशायी छ। त्यही भएर बोर्डिङ सबैलाई बोर्डिङ स्कुल जुन प्राइभेट स्कुल छ, सरकारी स्कुल छ, राज्यले त्यसलाई राम्रो कार्यान्वयन गरेर दुई पक्षलाई एउटै पक्षतिर बनाएर लान सक्यो भने चाहिँ भोलिको शिक्षा गुणस्तर हुन्छ। जो राहतको हकमा, जो हाम्रो स्थितिको हकमा विद्यालय समाचारबाट शिक्षक सम्बोधन गर्ने, अनि हामीले 20औं वर्षसम्म खाली पेट खाली हातले राज्यलाई हामीले कार्यान्वयन, हामीले राज्यलाई चाहिँ एउटा श्रमदान दिएको छ, त्यसको राज्यले मूल्याङ्कन गर्ने कि नगर्ने। अब हामीलाई चाहिँ विद्यालयको समाचार पार्ने शिक्षा भनेर सम्बोधन गर्ने भने पनि अहिलेसम्म हामीलाई सरकार भनेर सम्बोधन गर्छ, सरकार भनेर शब्द काटिनुपर्छ। विद्यालय समाचारलाई शिक्षक भनेर सम्बोधन गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीलाई यो जो हिजो गुरुआमा हुनुहुन्छ, गुरुआमा 25-30 वर्ष काम गरेर हिजो खाली पेट खाली हातले गर्नुभए पनि आज खाली हात लिएर रुएर घर फर्किनुपर्छ। न उपादानको व्यवस्था छ, न गोल्डन ह्यान्डसेकको व्यवस्था छ। 25-30 वर्षको मूल्याङ्कन गरेर राज्यले हामीले श्रमदान दिएको छौँ नि सर। हिजो 78 सालसम्म हामीले 3,000 6,000मा काम गरेको छौँ, 20औं वर्ष 30औं वर्ष हाम्रो त्यो सुन्ने कि नसुन्ने अबको राज्यले, हामी यति पीडित छौँ नि।
म्याम तपाईँलाई नि एउटा कुरा, तपाईँलाई मैले रोकेँ होइन, तपाईँले यत्रो त्यो के अरे शिक्षकहरूको विभेदको कुरा गरिरहँदाखेरि सरकारले ल्याउँदै गरेको विधेयकमा चाहिँ के चाहिँ समावेश गरिदियोस् त?
हजुर हजुर, हाम्रो
कति तपाईँहरूलाई कति सेवा सुविधा भयो भने चाहिँ तपाईँहरू खुसी हुने?
ए ओ अहिले के भनेको 2072 सालमा के भनेको छ, 72 सालको शिक्षा ऐन धारा 2 मा के भनेको छ भने समान कामको समान मूल्य। तर हाम्रो जटिल कठिन छ नि त, त्यो सबैभन्दा संवेदनशील शिक्षक विद्यालयको पूर्व आधार त्यो चौतर्फी बाल विकासहरूको बाल मनोविज्ञान विज्ञानलाई बुझेर शिक्षा दिने शिक्षक, हामी जस्तो शिक्षकलाई अन्तर्राष्ट्रिय विभागमा जस्तो कि मा त सबैभन्दा अगाडि उहाँ बाल शिक्षकलाई सम्मान गर्छ, सबैभन्दा तल सेवा सुविधा त्यहाँ दिन्छ भने अब राज्यले हामीलाई विद्यालय समाचार ल्याएर कम्ती नै प्राविधिक स्तर सेवा सुविधा कायम गर्नुपर्छ। अनि जो उमेरको हकबन्दी पुगिसकेका गुरुआमाहरू हुन्छ उनीहरू खाली हात होइन, 25-30 वर्षको श्रम सेवा चुक्ता हुने गरेर राज्यले एउटा उपादानको रूपमा व्यवस्था कायम गर्नुपर्छ भन्ने हाम्रो माग छ। अनि अहिले हामीलाई आन्तरिक प्रतिस्पर्धा भनिएको छ, आन्तरिक होइन हामीलाई सामान्य प्रकार स्थायित्व गर्नुपर्छ। किनभने अहिले 25-30 वर्ष श्रम सेवा लिने अनि अहिले आन्तरिक भन्दा त त्यो तोकेको नम्बर ल्याउनु सकेन। अब हाम्रो चाहिँ जागिरको ग्यारेन्टी राज्यले गर्ने बेलामा हामीलाई आन्तरिक लडाएर हामीले मर्ने बेलामा हरियो काँक्रो छ, हाम्रो हितमा छैन। अहिले आन्तरिक होइन, हामीलाई सामान्य प्रकार स्थायित्व गर्नुपर्छ भन्ने माग छ हाम्रो।
म पनि पूर्वको मान्छे, तपाईँ सुनसरीकै मान्छे हुनुहुँदो रहेछ, म पनि त्यतै आसपासको मान्छे हो।
हजुर हजुर हजुर
सुनसरी, मोरङ, धनकुटा आसपास झापातिर चाहिँ के छ भने सरकारी स्कुलमा बाबाआमा जागिर खाने, प्राइभेट स्कुलमा चाहिँ छोराछोरी पढाउने यो छ।
हजुर हजुर,
तपाईँको पनि पक्कै प्राइभेट नै होला।
लास्ट र सेकेन्ड लास्टमा रहनु म पछि
त्यो प्राइभेटबाट आफ्नो छोराछोरी सरकारीमा चाहिँ पढाउनु पर्छ कि पर्दैन?
यस्तो हो सर, त्यो त एउटा के भन्छ त्यस्तो विधान बन्नु पर्यो नि, जोसँग सम्पत्ति र धन सम्पत्ति त्यो हाम्रो बालबालिका हाम्रो विद्यालयमै
होइन म्याम, यो त कुरा मिलेन नि त। विधान बन्नुभयो भन्नुभयो, सरकारको दाल
होइन होइन सुन्नु, होइन होइन त्यो
7 बजे आउँछु
चामल खाएर प्राइभेटमा प्राइभेटलाई पोस्ने त्यो कस्तो कता विधानको कुरा गर्नुभयो?
होइन होइन त्यो हुनैपर्छ। हजुरको कुरा क्वेसन एकदम जायज छ, तर जो सम्पत्तिवाला छ, पैसाको प्रशस्तिवाला छ, उहाँले चाहिँ बोर्डिङ अनि महँगो महँगो स्कुल लगाउने, हामीले त खानु बानुको त बास छैन, हाम्रो बालबच्चा सबै सरकारी स्कुलमा पढाएर अहिलेसम्म ल्याएको छौँ र यसको ग्यारेन्टी राज्यले गर्न सक्नुपर्छ। त त्यहाँ हेर्नु न, दिनभरि बनी बुझ गर्ने नेपाल सरकारमा पढाउन चाहँदैन विद्यालयमा, किनभने नेपाल सरकारको विद्यालय र बोर्डिङको त स्तरै अर्कै छ नि त, नखाएर भयो नि मान्छे।
त्यो त यस्तो होला नि त म्याम, त्यो त सरकारी शिक्षकहरूको विश्वास नभएर हो नि, यो पनि त स्वीकार्नु पर्यो होला नि त।
होइन यसो विश्वास नभएर नि होइन, नेपाल सरकारले बोर्डिङकै स्तरमा ल्याउने त्यहाँनिरको भौतिक व्यवस्था बनाउनुपर्छ, शिक्षकलाई चाहिँ गुणस्तरीय तलब सेवा सुविधा दिनुपर्छ, अनि त्यसलाई पनि बोर्डिङकै लेभलमा पढाउन सके त कसलाई बोर्डिङमा पढाउने रहर हुन्छ सर?
यस्तो हो नि म्याम, यो त सरकारले त नीति मात्रै बनाउने नि त, काम गर्ने भने त शिक्षकहरूले नै हो नि यो, होइन?
त्यो नीति नै बनाउन सक्नु भएको छैन त, नीति केन्द्रदेखि कार्यान्वयन भयो भने त सबैजना त्यसमा लाग्न चाहिँ तल्लीन हुन्छ नि त।
भनेपछि यसको लागि नीति ल्याउनु पर्यो भन्नुभयो हो।
नीति होइन, नीति होइन भन्न चाहिँ भने त त्यो कार्यान्वयन भएको छैन अहिलेसम्म। पढाउनु पर्छ भनेर भन्न चाहिँ भन्नुभएको छ, तर त्यसलाई कार्यान्वयन चाहिँ केन्द्रदेखि सरकारी स्कुलमा पढाउने, सरकारी के अरे उयोमा बस्ने मान्छे कसैले पनि बोर्डिङ स्कुलमा पढाउनु नपर्ने, सरकारी स्कुलमा गर्ने हो भने त्यहाँको गुणस्तर पनि राम्रो हुन्छ, त्यहाँको व्यवस्था पनि राम्रो गर्दै लान्छ सरकारले। किनभने हुने खानाले बोर्डिङमा लाने, अनि बिचरा खाली पेट खाली खुट्टा आउनेहरूले चाहिँ खाली हात आउने चाहिँ बोर्डिङमा चाहिँ उनीहरूले खाना पनि पाएको छैन, राम्रो शिक्षा पनि दिन पाएको छैन। यो नेपाल सरकारको कमजोर हो। त्यही भएर नेपाल सरकारले यसलाई कार्यान्वयन गरेर सांसद प्रधानमन्त्रीज्यूहरूले नै यो जो खाना नपाएको मसिना बालबालिका छन्, आमा बाबुको नभएका अनाथ, त्यसले मात्रै सरकारी पढ्ने हो, सबैलाई एक छत गरेर उनीहरूले समान शिक्षा पाउने तरिकाले कार्यान्वयन गरेर लानुपर्छ। अनि यो गुणस्तर पनि बढ्छ। अनि जो राहत बाल विकास कर्मचारी होइन, जो शिक्षा पेन्सन वञ्चित जो अवस्थाहरूको माग छ, त्यो चाहिँ राज्यले अब बिस्तारै क्रमशः सकेको कार्यान्वयन गरेर लानुपर्छ। अनि यो आन्दोलन पनि हुँदैन, सबैको माग मुद्दा पुरा भए शिक्षाको गुणस्तर हुन्छ र भोलि राम्रो हुन्छ। शिक्षा यदि टिक्ने र बिक्ने भएन भने नेपाल सरकारमा गाह्रो छ। त्यही भएर हाम्रो अनुरोध के छ भने अबको विधेयकमा शिक्षाको सुधार हुने गरेर शिक्षकहरूको हितमा र यो बालबालिकाको हितमा अनि के भन्छ अभिभावकको हितमा चाहिँ अहिले बन्ने शिक्षा विधेयक आउनुपर्छ भन्ने हाम्रो जरुर माग हो। सरकारले त्यो गर्नुहुन्छ भन्ने हामी एकदमै सकारात्मक पक्षमा छौँ।
हस्, thank you ma'am.
धन्यवाद।
संविधान हाम्रो मूल कानुन हो। त्यो कानुन कयौँ पटक संशोधन भइसक्यो, देशमा धेरै परिवर्तन भइसके। अहिले पनि सकसमा रहेका 4-5 वटा विधेयक पास गर्न सरकार लागि परेको छ। तर यो शिक्षा सम्बन्धी यो समग्र शैक्षिक प्रणाली हाँक्ने शिक्षा ऐन चाहिँ 2028 सालको, आजभन्दा मभन्दा जेठो 53 वर्षदेखि त्यही जारी रहेको छ। समग्र शिक्षा प्रणालीलाई विकास, देशको चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर देशलाई चाहिँ आमूल परिवर्तन गर्ने यो शैक्षिक प्रणालीलाई नेपाल सरकारले एकदम अहिले उपेक्षित गरिरहेको छ। यसको समग्र चाहिँ परिवर्तन गर्नलाई, व्यवस्थित गर्नलाई शिक्षा हाँक्ने ऐन पनि संशोधन गर्नुहोस् भनेर यो शिक्षकहरूले भन्नु परेको छ। यो सरकारको दायित्व हो कि होइन? सरकारले यो शिक्षा प्रणालीलाई विकास गरेर आज कति प्राविधिक शिक्षा रूप गरेर कयौँ देशहरू कति विकसित भइसक्यो। नेपालमा चाहिँ 28 सालको शिक्षा ऐन चाहिँ अहिलेसम्म जारी राख्नु सरकार कति यो व्यवस्था गरिरहेको शिक्षालाई ध्वस्त गरेर देशको यो विकासमा चाहिँ नै यो विकासको प्रणालीलाई ध्वस्त गर्न खोजिरहेको छ सरकारले। र तुरन्त यो शिक्षा प्रणाली ल्याउनुहोस्, समग्र शिक्षा यो शैक्षिकलाई यो नियम कानुन, नयाँ नियम कानुन ल्याएर आधुनिकीकरण गर्नुहोस्, प्रविधिकरण गर्नुहोस्, यसलाई विकास अविलम्ब गर्नुहोस् भनेर शिक्षकले यो माग राखिदिनु परेको छ। यो सम्पूर्ण हाम्रो शैक्षिक क्षेत्रको विकासको लागि मात्र, शिक्षकको लागि होइन। शिक्षकका पनि आफ्ना केही हकहितका कुरा छन्, तर यो सम्पूर्ण शैक्षिक प्रणालीको चाहिँ यो विकासको लागि, सुनिश्चितताको लागि, नियमबद्ध गर्नको लागि शिक्षा ऐन तुरन्त ल्याउनुहोस् भनेर एक सूत्रे माग राखेर अहिले हामी आएका छौँ।
सर, यो जुन शिक्षा विधेयकको कुरा गरिराख्नु भएको छ होइन, कस्तो शिक्षा विधेयक भयो भने चाहिँ देशको शिक्षा सुधार हुन्छ होला?
हजुर,
के चाहिँ शिक्षा विधेयकमा समावेश भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
निश्चय नै एकदम यो प्रश्नको लागि पनि धेरै धन्यवाद। अहिले चाहिँ यो विकेन्द्रीकरण गर्ने जुन छ नि, यसले अझ नेपालमा भइरहेको जुन पहिलेको शिक्षा प्रणाली पनि अलमलमा परेको छ। कसको अधिकार के, नगर स्थानीय तहको अधिकार के, अनि प्रदेशको अधिकार के, सङ्घको अधिकार के, आफै अन्यलमा भएर यो शिक्षा झन् पूर्ण ध्वस्त भइरहेको छ।
कसैले यो राम्रो व्यवस्थापन गर्न सकेका छैन, न शिक्षकको व्यवस्थापन गर्न सकेका छैन। एक त अहिलेसम्म शिक्षक नयाँ दरबन्दी सिर्जना गर्न सकेको छैन, विद्यालय मात्रै एकदम अनुमति दिएर यो शिक्षालाई एकदम पूर्णतः ध्वस्त पार्न खोजिरहेको नेपाल सरकारले। यसलाई तुरुन्तै नेपालका गरिब जनताका छोराछोरीहरूले राम्रोसँग पढ्न पाउनु पर्यो, सामुदायिक विद्यालयलाई व्यवस्थित गर्नु पर्यो। यो नेपाल सरकारको दायित्व हो। शिक्षा देश विकासको एउटा मूल कडी भने शिक्षा हो। त्यो नेपाल सरकारले तुरुन्त यो शिक्षा ऐन ल्याएर यो कानुन बनाएर नेपालको शिक्षा प्रणालीलाई एकदम आधुनिकीकरण गर्नु पर्यो, प्रविधिकरण गर्नु पर्यो र व्यवस्थित गरेर देशलाई चाहिँ एकदम सुव्यवस्थित गर्नु पर्यो शिक्षालाई भन्ने हाम्रो यो माग हो।
नेपालको शिक्षा एकदमै नाजुक अवस्थामा छ, यो त आम रूपमा जगजाहेर कुरा हो होइन। यसलाई सुधार्नका लागि सबैभन्दा जिम्मेवार शिक्षक, विद्यार्थी, अभिभावक को हो, को जस्तो लाग्छ?
निश्चय नै विद्यालय क्षेत्रभित्र हेर्दा शिक्षक हो, तर यो विद्यालय भनेको नै त्रिपक्षीय हुन्छ, अभिभावक, शिक्षक र विद्यार्थी। यो त्रिपक्षीय चाहिँ सबैको चाहिँ समान रूपमा सहभागिता हो भने विद्यार्थीले पनि विद्यालयमा एकदम अनुशासित रूपमा, एकदम लगनशील रूपमा लाग्नु पर्यो। शिक्षकले पनि त्यस्तै गरी आफ्नो विद्यार्थीहरूलाई राम्रोसँग ज्ञान दिनु पर्यो। अभिभावकहरूले पनि आफ्नो विद्यार्थीलाई नियमित रूपमा विद्यालय पठाउनु पर्यो। विद्यालयमा के कस्तो वातावरण छ, भौतिक सुविधामा के कस्तो पहल गरेर विकास गर्न सकिन्छ, सबै त्रिपक्षीय यो बाट सञ्चालन हुने भएकोले यो यसमा सबैको हात बराबर हुनुपर्छ।
हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद।